Hello and namaste, welcome to my YouTube channel. This is me Suman. So guys, सदा चाहिँ म आज पनि उपस्थित भइसकेको छु नयाँ भिडियोका साथ। सो आजको हाम्रो पहिलो कन्टेन्ट हुनुहुन्छ डोना थापा र दुर्गेश थापा। सो डोना थापा र दुर्गेश थापा चाहिँ छिटै नै नयाँ प्रोजेक्ट मार्फत चाहिँ आउने हुनुभएको छ। सो उहाँहरूले चाहिँ आफ्नो फ्यानहरूको लागि चाहिँ एउटा भिडियो सन्देश पनि दिइसक्नु भएको छ र उहाँहरू छिटै पनि एउटा प्रोजेक्ट लिएर चाहिँ आउने कुरा उहाँहरूले बताइसक्नु भएको छ। सो उहाँहरूले के भन्नुभएको थियो पुरा भिडियो हेर्न सक्नुहुन्छ।
माल यो डाइनोसरको मुखबाट बनेको माल, यस्तो कडा माल। यो चाहिँ दाइको अलिकति इनर्जी लो भएर रहेछ, अनि अघि जाने बेलामा खुसीको इनर्जी लो छ केही छ भन्नुभयो। डाइनोसरको मुखबाट बनेको बडो डेन्जर। आज दाइ सुत्नुहुन्न।
ए यो
डाइनोसर यहाँ छ।
छ्या गाई हो त नि, डाइनोसर भन्नुहुन्छ।
यो भाउजू फेरि हावा हावा बोल्नुहुन्छ कि डाइनोसर हो भने। ल दाइलाई चाहिँ आज धेरै के थाहा छ।
यो चाहिँ मलाई थाहा छ, गाईबाट बनेको के अरे
इलामबाट ल्याएको होइन,
ए
पुऱ्याउने चक्लेट हो
ल साली
इलामको।
दुध, गाईको दुधबाट बनेको।
चाहिँ अलिकति दुब्ली भएर चाहिँ मोटाओस् भनेर कि।
त्यो पुरै राख्नु कि यहाँ बच्चा टन्नै छन्।
ए ल सबै लिएर जान्छु भन्नु न। ल हस् भाउजू bye, ल कान्छी Bye, ल हस् सबैलाई बाई, ल हस् मेरो दाइ ल बाई, ल यता आएर खुसी लाग्यो, हामी फेरि भेटौँला।
Thank you so much. Okay, bye bye. Thank you so much. मिठो मिठो खाना खुवाउनु भयो भन्नु न।
एकदम thank you so much हाम्रो चाहिँ फ्यामिलीलाई यति खुसी बनाइदिएकोमा, हँसाइदिएकोमा।
हाम्रो फ्यामिली सबै हामी एउटै फ्यामिली हो नि त
हस् हस् हस्
त्यो त हाम्रो क्या, मैले के भनेको छु,
होइन?
थापा थापा भयो भन्नु न।
थापा थापा, दुर्गेश थापा, एक्स डोना थापा, एरोन थापा पनि छ यार।
हाम्रो यस एरन थापा
ल ए यता गेरो थापा त गइसक्यो नि त उता।
अनि ग्यारो थापा उता छ।
ल अर्को के थापा हो फेरि?
सङ्गीता थापा.
सङ्गीता थापा। ल आम्मा उसको फेरि नमस्ते गरी सक्यो, कति आनन्द हो। ल छोटे ल बाबाई।
Hello, bye bye. Love you all.
ल ल भाउजू हस्।
Bye bye. Thank you so much. हामीलाई मिठो खाना खुवाउनु भयो।
ए अँ ल ल हस् लाली बाबाई, ल बाई, गुड नाइट।
बाई बाई।
ल ल हस्, गुड नाइट एभ्री वान।
मेरो साथीलाई राम्रोसँग लिएर जानु ल।
च्यातर च्यातर।
सो डोना थापा र एरन थापा चाहिँ सँगै दुर्गेश थापाको घरमा चाहिँ भिजिट गर्न जानुभयो र खानासाना खाएर चाहिँ फर्किनु भयो र एकदम रमाइलो भयो र चाँडै एउटा नयाँ प्रोजेक्ट आउने भन्ने कुरा चाहिँ उहाँहरूले बताइसक्नु भएको छ। पुरा भिडियो हेर्नु भइसकेको छ। सो अब हाम्रो नेक्स्ट कन्टेन्ट हुनुहुन्छ सुरक्षा केसी। सो गाइस, सुरक्षा केसीको चाहिँ 8 लाख सब्सक्राइबर चाहिँ कम्प्लिट भइसकेको छ र उहाँले चाहिँ एकदम रमाइलो सेलिब्रेसन गर्नुभएको छ साथीहरूसँग मिलेर। सो हजुरहरूले पनि देख्न सक्नुहुन्छ उहाँको 8 लाख सब्सक्राइबर पुगिसकेपछि चाहिँ उहाँ चाहिँ मोटो भ्लगिङमा निस्किनु भएको छ। उहाँहरू चाहिँ अब विभिन्न ठाउँमा जाने भनेर चाहिँ उहाँले अलरेडी भनिसक्नु भएको छ। सो उहाँको स्टार्टिङ जर्नीको बारेमा चाहिँ उहाँले बताउनु भएको छ। पुरा भिडियो हेर्नुहोला र उहाँले चाहिँ युट्युब जर्नीको आफ्नो कथा चाहिँ विस्तारमा भन्नु भइसकेको छ।
रेडी पनि भएँ, हतार हतार नुहाएँ, ठ्याक्क जान्छु भनेर रेडी भएर बसेर अनि एकचोटि त्यही पनि लास्ट रुटिनमा चेक गर्नु पऱ्यो आज के को एक्जाम रहेछ भनेर हेर्छु भनेको त एक्जाम त भोलि पो रहेछ बेकारमा। सो त्यही नै भयो आज। अनि गङ्गाले मलाई आज आउनु बित्तिकै आमामामा केक बोकेर आइदिएछ। Thank you Gangu पङ्गु। यसले मलाई लास्टै माया गर्छ गाइज, के गर्ने अब, अलिक बोल्नु देखाउनु सक्दिनँ, माया उपद्रै माया गर्छ फेरि। ल मलाई चाहिँ केक यसले सरप्राइज ल्याइदिइसकेँ। अनि मैले चाहिँ आज 800 को दिनमा चाहिँ के गरौँ कि भन्ने सोचिरहेको थिएँ, तर के गर्ने भनेर चाहिँ म कन्फ्युज भइरहेको है। I don't know मैले 800 के कसरी सेलिब्रेट गर्छु भनेर थाहा छैन। एउटा सेलिब्रेसन त यहाँनिर आइसक्यो केक, thank you. अनि I'm so happy guys है, मेरो 800 पुग्यो फाइनली। यत्रो जिरोदेखि यहाँसम्मको जर्नी युट्युबमा अति नै बवाल भयो मेरो चाहिँ। स्टार्टिङमा त मैले डान्स भिडियोजहरू हाल्थेँ, मेरो 30,000 सब्सक्राइबर त मेरो डान्स भिडियोजले भएको है। अनि त्यसपछि मैले बल्ल मोटो भ्लग हाल्न थालेँ। अनि मोटो भ्लग एउटा दुइटा तिनवटा हाल्दा हाल्दै मेरो कस्तो मजाले युट्युब च्यानल एकदम मजाले राम्रोसँगै ग्रो हुँदै गयो क्या। अनि मैले चाहिँ रेगुलर भ्लग नहालेको कारण पनि त्यही हो, मलाई चाहिँ एउटा मेरो युट्युबमा चाहिँ क्वालिटी पनि मेन्टेन गर्नु थियो होइन। डेली भ्लग मैले त्यही भएर बनाउन सक्दिनँ कि, किनभने मैले ट्राभल गर्दाखेरि मात्रै भ्लग बनाउँछु नि त युजली। सो यहाँ त्यही नै।
सो हाम्रो नेक्स्ट हुनुहुन्छ सिग्रिङ वानी। सो सिग्रिङ वानीको चाहिँ कहिले चाहिँ डाक्टर शशाङ्कसँग, कहिले चाहिँ स्टिभ राईसँग सो नाम जोडिरहेको छ। सो उहाँले चाहिँ यस विषयमा चाहिँ मुख खोलेर भन्नुभएको छ। सो यस विषयलाई चाहिँ कहिले डाक्टर शशाङ्कसँग रिलेसन र कहिले चाहिँ स्टिभ राईसँग भएको रिलेसनको बारेमा चाहिँ उहाँले चाहिँ आज प्रश्न रूपमा चाहिँ आफ्नो फ्यानहरूको लागि चाहिँ एक सन्देश दिनुभएको छ। सो उहाँले के सन्देश दिनुभएको छ त पुरा भिडियो हेर्न सक्नुहुन्छ।
सो यही कुरालाई चाहिँ उहाँले चाहिँ क्लियर गर्नुभएको छ। सो पुरा भिडियो हेर्न सक्नुहुनेछ। र हाम्रो नेक्स्ट हुनुहुन्छ बेबो भ्लग। सो बेबो भ्लगले चाहिँ भिडियो हाल्ने बित्तिकै चाहिँ फ्यानहरूले चाहिँ बेबो एक्स हस्बेन्ड र बेबोको छोरी भनेर चाहिँ त्यो फेसबुक टिकटकमा चाहिँ सर्च गर्ने भयो, सर्च गरेर मरिहत्ते गरेको भनेर चाहिँ बेबो चाहिँ एङ्ग्री हुनुभएको छ। त्यति किन गर्नु पर्यो, बेबोको एक्स हस्बेन्ड भनेर किन गर्नु पर्यो उहाँ चाहिँ भनेर उहाँले चाहिँ यसमा चाहिँ चित्त दुखाउनु भएको छ। सो उहाँहरूको चाहिँ सेकेन्ड एनिभर्सरी चाहिँ एकदम रमाइलोसँग बिताउनु भएको छ। सो उहाँले चाहिँ के भन्नुभएको थियो त, सो त्यो रिसेन्टली जुन बेबो एक्स हस्बेन्ड भनेर जुन पब्लिकले सर्च गर्नुभएको छ, सो फ्यानहरूले सर्च गर्नुभएको छ, यस विषयलाई चाहिँ बेबो भ्लगले चाहिँ कसरी लेख्नु भएको छ र कसरी रिप्लाई दिनुभएको छ, पुरा भिडियो हेर्न सक्नुहुन्छ।
तिमीहरूलाई त मैले कहाँ छोड्छु र साथीहरू, जिन्दगीको गोरेटोमा उप एनिभर्सरी मनाइदिउँ भनेर यस्तो ब्युटिफुल भएर म त्यत्रो यहाँ एनिभर्सरी मनाउने, अनि तिमीहरू चाहिँ त्यो मरिमेटेर त्यो सासै नफेरी तिमीहरूलाई के को त्यस्तो त्यो आपत परेर चाहिँ बेबो एक्स हस्बेन्ड, बेबो एक्स हस्बेन्ड एन्ड बेबोको छोरी, अनि के को त्यत्रो दुःख, आखिर मेहनत के को लागि? मेहनत त मैले पो गर्न पर्यो त, त्यत्रो मेकअप गर्न पर्यो, लुगा लाउन पर्यो, राम्री हुन पर्यो, टिकटकको लागि खिच्न पर्यो, अनि के भन्छ भ्लगको लागि खिच्न पर्यो मेन, अनि त्यो डेकोरेसन गर्न पर्यो, एनिभर्सरी मैले मनाउन पर्यो, दुःख मेहनत त मलाई पो पर्छ त। तिमीहरू त्यसै किन टेन्सन लिएको अर्काको बारेमा? अनि होइन मलाई पनि थाहा थिएन, मैले कमेन्टमा हेरेको, अनि कमेन्टमा इङ्ग्लिसबाट लेखेको थियो, वाइ खै के के जाति भनेको थियो होइन। अनि यसो अब म नेपालीबाट भनिदिन्छु होइन, सबैजनाले इङ्ग्लिसै बुझ्छन् भन्ने हुँदैन, कोही त मै जस्तो पनि हुन्छ नि त। सबैजनाले किन बेबोको एक्स हस्बेन्ड भनेर सर्च गरिरहेछन् भने, अन्त माथि नै आउँछ नि त त्यो सर्च बारमा कि केमा, त्यो बेसीजनाले क्या त्यो एउटै चिज हेरेपछि तिमीहरूले आखिर त्यत्रो दुःख गरेर मेहनत गरेर सर्च गरेर आखिर के पायौ, के फेला पार्यौ? पठाओ मलाई पनि, तिमीहरूले यदि केही भेट्यौ भने मलाई पनि पठाओ। भगवान छक्क पर्नु छ, नदुखेको टाउको तिमीहरू किन दुखाइरहेको? तिमीहरूलाई म राम्री भएको देखेर त्यो एनिभर्सरीको दिन होइन, अरू बेला त जे जस्तो भए पनि एनिभर्सरीको दिन त म राम्री भएको थिएँ नि त, तिमीहरूलाई त्यो देखेर जेलेस भयो, खरानी अङ्गार राग भयो तिमीहरू, त्यही भएर सहन नसकेर अब यसको एक्स हस्बेन्ड खोजेर, यसको एक्स छोरी सोरी खोजेर यसलाई म अब गर्छु भनेर चाहिँ सोचेका तिमीहरूले, त्यही भएर त गरेका। के साह्रो तिमीहरूलाई म नराम्री हुँदा पनि ट्रोल बनाउने, राम्री भए पनि जलेर खपी खान नहुने, दुनियाँ दिवाना सर्च गर्ने फुर्सद पनि तिमीहरूलाई के कति हो आमामा। मैले त अस्ति यो बनाउँथेँ कि, तर म फुर्सद पाइनँ साथीहरू होइन, यताउता आफ्नो नि काम छ नि त नि, तिमीहरू जस्तो फुर्सदिलो म कहाँ छु त। बल्ल बल्ल आज टाइम निकालेर मैले यो भिडियो बनाएको। आखिर तिमीहरूले त्यो सर्च गरेर भेट्यौ त, भेट्यौ भने मलाई पनि मेन्सन गरेर हाल, मलाई पनि पठाऊ, इनबक्स गरेर मलाई सेन्ड गर्दै आओ। मुर्दार मुर्दार्नीहरू बतरा।
सो उहाँको सेकेन्ड एनिभर्सरी चाहिँ उहाँहरूले चाहिँ एकदम धुमधडाक साथ मनाउनु भयो र केक चाहिँ काटेर धेरै आफ्नो फ्यानहरूलाई बोलाएर, आफ्नो फ्रेन्डहरूलाई बोलाएर। सो उहाँको यो पार्टीमा चाहिँ सुरक्षा केसी पनि सहभागी थिइन् उनको एनिभर्सरीमा। सो एकदम रमाइलो भयो। र हाम्रो नेक्स्ट हुनुहुन्छ राजु मास्टर। सो राजु मास्टर चाहिँ रिसेन्टली जुठे सिरियलबाट चाहिँ आउट हुनु भइसकेको छ र उहाँले चाहिँ फेसबुक पोस्ट मार्फत चाहिँ आफू चाहिँ अब जुठे सिरियलमा नभएको भनेर चाहिँ उहाँले बताइसक्नु भएको छ र आफ्नो फ्यानहरूको लागि। सो अब जुन राजु मास्टरको रोल चाहिँ जुठेमा चाहिँ गोथेको रोल थियो, सो उहाँ चाहिँ यो सिरियलबाट आउट भइसकेपछि अब त्यो सिरियल जुठे सिरियलमा चाहिँ राजु मास्टरको ठाउँमा गोथेको ठाउँमा चाहिँ को आउने हो भनेर चाहिँ आफ्नो फ्यानहरूलाई चाहिँ एकदम सो उहाँको कमेन्ट बक्सहरू चाहिँ धेरै नेगेटिभ एन्सरहरू आइरहेको छ, नेगेटिभ कमेन्टहरू आइरहेको छ भने थोरै मात्रामा चाहिँ पोजिटिभ कमेन्ट आएको छ। सो यो सिरियलबाट आउट भइसकेपछि चाहिँ अब राजु मास्टरले चाहिँ आफ्नो छुट्टै एउटा सिरियल खोल्ने भनेर चाहिँ उहाँले बताइसक्नु भएको छ। सो अब हामी नेक्स्ट हेर्दै जाऊँ उहाँले उहाँको आगामी दिनहरू कस्तो हुनेछ र उहाँले चाहिँ कुन चाहिँ सिरियल लिएर आउनुहुनेछ भनेर। Thank you for watching my video. Don't forget like, share, subscribe and comment my channel. Thank you guys. Love you. Don't forget like, share, subscribe.